अब हामी यो कुरा जानौँ कि यो बिकज, एज, सिन्समा चाहिँ के फरक छ त, के डिफ्रेन्स छ त, यिनीहरू कस्तो खालमा चाहिँ प्रयोग हुन्छ, यो बारे एकचोटि हेरौँ है त। अब जस्तै यहाँ छ, यहाँ बिकज र एकतिर छ भने एज र सिन्स एकतिर छ। मतलब एज र सिन्सको ठाउँमा चाहिँ हामीले एज अथवा सिन्स यो दुई मध्ये हामीले जे पनि प्रयोग गर्न सक्छौँ है। यो दुईटा एउटै हो, इन्टरचेन्जेबल हो है, यसलाई हामीले एउटै मान्न सक्छौँ। यसमा चाहिँ स्लाइटली डिफ्रेन्ट छ, त्यो पनि म तपाईँहरूलाई बताउँछु है। अब यो बिकज, एज र सिन्समा चाहिँ फरक के भन्दाखेरि यो बिकज भनेको कज यानि कि कारण बताउन प्रयोग गर्छौँ है। त्यसै गरी यो एज र सिन्स भनेको चाहिँ रिजन, अब यो पनि कारण नै बताउनको लागि प्रयोग गर्छौँ है। अब यो पनि कारण नै बताउनको लागि के हुन्छ भन्दाखेरि बिकज कज कारण बताउनको लागि, मतलब चाहिँ बिकजको थ्रोबाट हामी कजलाई इन्ट्रोड्युस गर्छौँ, जसले चाहिँ रिजल्ट प्रड्युस गर्छ, जुन कज एकदम जरुरी तथा नभनिकन हुँदैन है। यो चाहिँ अब डाइरेक्ट सम्बन्ध यसको चाहिँ घटनासँग हुन्छ भने जो सुन्ने व्यक्ति छ लिसनर, उसलाई चाहिँ त्यो बताउन लागेको, भन्न लागेको इन्फर्मेसन थाहा हुँदैन, जसलाई हामी अननोन इन्फर्मेसन भन्छौँ। र त्यो इन्फर्मेसन, त्यो कुरा बिकजसँग वा बिकजपछि सेन्टेन्ससँग जोडेर लेख्छौँ। यो चाहिँ हामीले किनकि भनेर त्यस पछाडिको त्यो अननोन इन्फर्मेसन हुन्छ नि, जुन कुरा हामीले बताउन खोजेको हुन्छौँ नि, हो त्यो प्रायः चाहिँ मेन क्लज पछाडि चाहिँ हामीले त्यो इन्फर्मेसनलाई बिकज राखेर जोडेर हामीले चाहिँ बताउँछौँ क्या। यो चाहिँ तपाईँहरूलाई म अहिले एक्जाम्पलहरू दिएर त्यसबाट प्रश्न बनाउँछु है। त्यसै गरी अब हामी एजमा हेरौँ त, यो रिजन बताउनुको लागि प्रयोग गरिन्छ भने अब यो सुन्ने व्यक्तिलाई, जो लिसनर हुनुहुन्छ नि, उहाँलाई चाहिँ रिजन थाहा हुन्छ क्या, प्रायः यो कुराहरू चाहिँ थाहा हुन्छ है। एज र सिन्सको डाइरेक्ट सम्बन्ध त्यो घटनासँग हुँदैन है। एज र सिन्सद्वारा चाहिँ त्यो इन्फर्मेसनलाई जुन हुन्छ नि, त्यो इन्फर्मेसन बताउन खोजेको हुन्छ नि, त्यो इन्फर्मेसनलाई खासै जोड दिइँदैन क्या है। अब यो जुन एज र सिन्ससँग जोडिएको सेन्टेन्स छ नि, जुन एज र सिन्स पछाडिको इन्फर्मेसन हुन्छ नि, यो चाहिँ जो लिसनर, जो सुन्ने व्यक्ति हुन्छ नि, उसलाई यो कुरा प्रायः थाहा हुन्छ क्या। यो चाहिँ नन इन्फर्मेसन हुन्छ है उहाँहरूको लागि चाहिँ। र यो जुन एज र सिन्सलाई चाहिँ मेन क्लजभन्दा अगाडि लेख्छौँ प्रायः है, पछाडि पनि लेख्ने गरिन्छ, तर प्रायः चाहिँ हामीले यो अगाडि लेख्ने गर्छौँ क्या। एज र सिन्सलाई अगाडि राखेर अनि जुन इन्फर्मेसन हुन्छ त्यो मेन क्लजभन्दा अगाडि एज र सिन्स जोडेर हामीले लेख्ने गर्छौँ। यो चाहिँ तपाईँहरूलाई एक्जाम्पलहरू हेरेपछि प्रष्ट हुनुहुन्छ है त। यो चाहिँ अहिले तपाईँहरूलाई यति बुझाएको मात्र छु, यसलाई स्क्रिनसट लिएर राख्नु होइन, यसको बारे चाहिँ म तपाईँलाई पछाडि यो अब एक्जाम्पलहरू दिँदै बताउँछु है त। अब यहाँ एक्जाम्पलहरू हेरौँ। He was beaten, अब यो खाली ठाउँ छ, ब्ल्याङ्क छ। He molested a girl, he was beaten, he was taken to the hospital. अब यो जुन ब्ल्याङ्क छ नि, अब यो खाली ठाउँमा चाहिँ हामीले के प्रयोग गर्छौँ त? अप्सनमा छ एज, सिन्स, बिकज। अब यहाँ बुझ्नुपर्ने कुरा है, अब यहाँ चाहिँ तपाईँहरूले प्रष्ट हुनुपर्छ, यहाँ बुझ्नुहोस् पहिला। अब he was beaten मतलब चाहिँ अघि मैले भनेको थिएँ नि, जुन बिकज भनेको जुन इन्फर्मेसन हुन्छ नि, त्यो इन्फर्मेसन चाहिँ लिसनर, सुन्ने व्यक्तिलाई थाहा हुँदैन। जस्तै he was beaten, ऊ कुटियो, मतलब ऊ कुटियो भने नि किन कुट्यो है, किन के कारणले कुट्यो भनेर अब इन्फर्मेसन उसले खोज्छ होइन, त्यो इन्फर्मेसन थाहा छैन, अब यो बताउन जरुरी छ। अब यहाँनिर त्यही भएर हामीले बिकज राख्छौँ क्या। He was beaten because he molested a girl, मतलब चाहिँ ऊ कुटियो किनकि उसले केटीलाई दुर्व्यवहार गर्यो होइन। यस्तो ठाउँमा चाहिँ हामीले बिकज राख्छौँ भने त्यसै गरी यहाँ चाहिँ एज अथवा सिन्स जुन राख्दा पनि हुन्छ है। As he was beaten he was taken to the hospital, मतलब चाहिँ अब यो सेकेन्ड सेन्टेन्स छ नि, अब ऊ कुट्यो भन्ने कुरा त लिसनरलाई थाहा छ नि। जस्तै यहाँ अगाडि भनिसकियो कि he was beaten because he molested a girl भनेर बताइसकियो भने दोस्रोचोटिमा यहाँ बिकज he was beaten भनेर बताइराख्नु पर्दैन। अब यो कुरा लिसनरलाई नन भइसक्यो, थाहा भइसक्यो। त्यस्तै यहाँ बिकज पछाडिको सेन्टेन्स, यो सेन्टेन्स लिसनरलाई थाहा छैन भने यो इन्फर्मेसन बिकजसँग जोडेर लेख्छौँ भने, त्यस्तै यो एज तथा सिन्स पछाडिको सेन्टेन्स अथवा इन्फर्मेसन जुन कुरा चाहिँ लिसनरलाई थाहा छ अथवा थाहा भयो भने यो इन्फर्मेसनलाई चाहिँ हामीले एज तथा सिन्ससँग जोडेर यसरी जोडेर लेख्छौँ। बिकजसँग थाहा नभएको कुरा तथा इन्फर्मेसन भने एज तथा सिन्ससँग थाहा भएको कुरा तथा इन्फर्मेसनलाई लेख्छौँ है त। यो कुरा चाहिँ बुझिराख्नुहोस् तपाईँहरूले। अर्को कुरा चाहिँ अब यहाँ हेर्नुहोस्, he was beaten यो भनेको मेन क्लज हो होइन, मैले अघि तपाईँहरूलाई भने नि हो जुन अब because he molested a girl, अब यो यति टोटली सेन्टेन्स भनेको यो चाहिँ सबोर्डिनेट क्लज। यो बिकज चाहिँ जहिले पनि होइन मेन क्लज पछाडिको अर्को सेन्टेन्स हुन्छ नि, हो त्यो सेन्टेन्ससँग जोडेर आउँछ क्या। त्यसै गरी एज र सिन्स भनेको चाहिँ मेन क्लजभन्दा अगाडि लेख्छौँ क्या। अब जस्तै यहाँ छ नि, as he was beaten he was taken to the hospital.
अब he was taken to the hospital भनेको यो मेन क्लज भयो भने यो मेन क्लजभन्दा अगाडि चाहिँ हामीले एजसँग as he was beaten, since he was beaten भनेर मेन क्लजभन्दा अगाडि हामीले एजसँग जोडेर लेख्छौँ। अब यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि मेन क्लज पछाडिको सेन्टेन्स यो र मेन क्लज अगाडिको सेन्टेन्स यो भनेर तपाईँहरूले पनि अलिकति दिमाग लगाएर यो तरिकाबाट पनि गर्न सक्नुहुन्छ भने अर्को तरिका भनेको अघि मैले तपाईँलाई भनिहालेँ, बिकजसँग जहिले पनि त्यो अननोन इन्फर्मेसन हुन्छ र बिकजसँगको इन्फर्मेसन हुन्छ नि त्यो एकदम इम्पोर्टेन्ट हुन्छ क्या, जसलाई चाहिँ हामीले जोड दिन्छौँ नि, स्ट्रेस दिनुपर्छ नि हुन्छ नि, जोड दिएर भन्ने गर्छौँ नि, बिकजमा लेख्छौँ नि, हो सुरुमा लेख्दैनौँ क्या, यो चाहिँ मेन क्लज पछाडि लेख्छौँ है। एज र सिन्ससँग चाहिँ जहिले पनि थाहा भएको कुरासँग जोडिएर हामी लेख्ने गर्छौँ है, यो कुरा बुझ्नुहोस्। बिकजको अर्थ चाहिँ नेपालीमा किनकि भन्ने अर्थ आउँछ क्या, जस्तै कि he was beaten because he molested a girl को मतलब चाहिँ ऊ कुटियो किनकि उसले केटीलाई जिस्काएको थियो, दुर्व्यवहार गरिएको थियो भन्ने अर्थ आउँछ भने एजको ठाउँमा चाहिँ as he was beaten he was taken to the hospital भनेको चाहिँ एज र सिन्सको अर्थ चाहिँ भएकोले भन्ने अर्थ आउँछ क्या, जस्तै ऊ कुटिएकोले उसलाई हस्पिटल लगियो भन्ने अर्थ चाहिँ दिन्छ है। अब त्यस्तै गरी अब यसैलाई हामीले यसरी बनाउन सकिन्छ त, he was beaten as अथवा since he molested a girl, यसरी पनि मिल्छ। तर यो एज पछाडिको सेन्टेन्स लिसनरलाई थाहा छ भने मिल्छ, तर लिसनरलाई थाहा छैन भने यसको ठाउँमा केवल बिकज मात्र फिट हुन्छ है, यो कुरा बुझ्नुपर्छ। त्यस्तै यहाँ यस ठाउँमा एज र सिन्सको सट्टामा बिकज राख्न मिल्छ त? यो मिल्दैन है, यो गलत हुन जान्छ। बिकज जहिले पनि मेन क्लाउज पछाडि लेखिन्छ है, यो पनि बुझ्नुहोस् तपाईँहरू। त्यसै गरी एकचोटि यो सेन्टेन्स पनि हेर्नु त, he was beaten because he was taken to the hospital. अब यसरी बनाउनु मिल्छ त? मिल्दैन नि। किन मिल्दैन त? He was beaten because he was taken to the हस्पिटलमा उसलाई कुटियो किनकि उसलाई हस्पिटल लगियो, यस्तो पनि अर्थ हुन्छ त? यो अर्थै बुझेन नि नेपालीमा त होइन। उसलाई कुटियो किनकि उसलाई हस्पिटल लगियो, यस्तो तरिकाले त सेन्टेन्स सुन्दा पनि राम्रो र स्पष्ट सुनिँदैन नि, जसलाई हामीले चाहिँ उसलाई कुटिएकोले हस्पिटल लगियो यो चाहिँ अर्थ दिन्छ नि त। हो त्यसै गरी यहाँ चाहिँ एज सुइटेबल छ क्या, बिकज छैन है। अब थाहा पाउनुभयो नि बिकज कहाँ प्रयोग हुन्छ भनेर। जुन बिकज भनेको स्ट्रेस गर्नलाई क्या, इम्फसाइज गर्नको लागि, त्यो जुन इन्फर्मेसन हुन्छ नि त्यो थाहा नभएको त्यो अननोन इन्फर्मेसन हुन्छ नि, हो त्यसको लागि चाहिँ एकदम जोड दिनको लागि, इम्फसाइज गर्नको लागि बिकजले त्यो सेन्टेन्ससँग जोड्छौँ भने, लेख्छौँ भने एज र सिन्स चाहिँ हामीले जोड दिनको लागि होइन क्या, त्यो स्ट्रेस दिनको लागि होइन। जुन इन्फर्मेसन चाहिँ अब लिसनरलाई पनि थाहा भइसकेको हुन्छ, जोड दिन पर्ने आवश्यकता पनि छैन होइन र। हो यस्तो ठाउँमा चाहिँ हामीले यो बिकज र एज र सिन्सको प्रयोग गर्छौँ है त। अब तपाईँलाई म अर्को एउटा सेन्टेन्स दिन्छु यहाँनिर है त। यहाँ छ you are requesting so much I will eat this for you. अब यो अगाडि जुन खाली ठाउँ छ नि, you are requesting so much I will eat this for you. अब यहाँ चाहिँ हामीले के राख्छौँ त? अब तपाईँ पक्कै पनि यहाँ तपाईँले भन्नुहुन्छ होला एज अथवा सिन्स राख्छौँ। As you are requesting so much I will eat this for you, as you are requesting so much I will eat this for you. अब यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि, अब यहाँ बुझ्नुहोस्, यहाँनिर अब सिन्स अथवा एज जुन राख्दा पनि भयो होइन, तर मैले तपाईँलाई भनेको थिएँ कि एज र सिन्समा फरक के छ भन्दाखेरि, जस्तै हामीले यहाँ एज राख्यौँ नि, एज भनेको अलि एकदमै रिक्वेस्ट गरिएको क्या, पोलाइटपन लिएर आउँछ क्या एजले चाहिँ जहिले पनि। जस्तै क्यान र कुडमा जस्तै क्या, कुडमा चाहिँ अलिकति बढी पोलाइट भावना जनाइन्छ भने क्यानमा अलिकति कम भावना हुन्छ नि, कुडमा अलि बेसी भावना भए जस्तै एज अलि बढी पोलाइटको लागि भने त्यस्तै अलिकति कम पोलाइटको लागि चाहिँ सिन्स प्रयोग गर्छौँ है। यति मात्र फरक है एज र सिन्समा, मतलब चाहिँ अब दुइटै जुन राख्दा पनि हुन्छ, एज र सिन्समा केही फरक पर्दैन है। हो अब यहाँ छ as you are requesting so much I will eat this for you, यो चाहिँ बेटर छ। त्यसै गरी हामीले यसरी पनि भन्न सक्छौँ है, I will eat this for you because you are requesting so much, I will eat this for you because you are requesting so much. अब यो दुईवटा सेन्टेन्स हेर्नुहोस्, अब यो दुईवटा सेन्टेन्समा फरक के छ त? यो दुईवटा सेन्टेन्समध्ये यो तलको यो बिकज राखेको सेन्टेन्स छ नि, यो गलत हुन जान्छ। अब किन गलत हुन जान्छ त? यो इन्फर्मेसन के लिसनरलाई अननोन छ त? यो बिकज पछिको because you are requesting so much भन्ने यो इन्फर्मेसन के लिसनरको लागि अननोन छ त, थाहा नै छैन त? जस्तै मानौँ यो हुनुभयो तपाईँ, यो हुनुभयो म, तपाईँले मलाई धेरै रिक्वेस्ट गर्नुभयो र मैले तपाईँलाई भने कि I will eat this for you because you are requesting so much, म यो तपाईँको लागि खाइदिन्छु किनकि तपाईँले मलाई धेरै अनुरोध गर्नुभयो भनेर मैले भने तपाईँलाई। मैले अघि नै तपाईँलाई भनिसकेँ बिकज कहाँ प्रयोग हुन्छ भन्दाखेरि जुन अननोन इन्फर्मेसन हुन्छ नि त्यहाँ प्रयोग गर्छ है, त्यहाँ चाहिँ प्रयोग हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा यो बिकज पछाडिको कुरा इन्फर्मेसन तपाईँलाई के थाहा नै छैन त? तपाईँले रिक्वेस्ट गर्ने मलाई र तपाईँलाई नै थाहा नहुने भन्ने कुरा त हुँदैन नि, होइन र?
त्यसैले यहाँ बिकज गलत हुन जान्छ है। अब यो हुन त यो तलको सेन्टेन्स पनि सुन्दा त ए यो त करेक्टै छ सुनिन्छ नि होइन, I will eat this for you because you are requesting so much, यो त ठिक छ, करेक्टै छ छन त। तर के भन्दाखेरि अघि नै मैले भनिसकेँ नि, बिकजसँगको पछाडिको सेन्टेन्स जहिले पनि अननोन इन्फर्मेसन हुन्छ हो। त्यही भएर यहाँ चाहिँ as you requesting so much I will eat this for you, यो चाहिँ करेक्ट हुन्छ है। यहाँ तपाईँले धेरै नै रिक्वेस्ट गर्नुभएकोले म तपाईँको लागि खाइदिन्छु भनेर भन्नुहुन्छ क्या हो। यस्तो ठाउँमा यो बिकजसँग जहिले पनि अननोन इन्फर्मेसन र एज र सिन्ससँग नन इन्फर्मेसन प्रयोग हुन्छ है। यसरी तपाईँहरूले बुझ्नुहोला। यसलाई हामीले यो तरिकाले चाहिँ बिकज राखेर प्रयोग गर्न सक्छौँ क्या। जस्तै I will eat this food quickly for you because I need to go home fast, मतलब चाहिँ अब यो चाहिँ करेक्ट हुन जान्छ क्या। यसको अर्थ के नभन्दाखेरि म यो खाना चाहिँ तिमीलाई छिटो खाइदिन्छु, मतलब चाहिँ यहाँ बिकज पछाडिको सेन्टेन्स चाहिँ लिसनरको लागि अननोन छ। जस्तै म यो खाना तिम्रो लागि छिटो खाइदिन्छु, किन त भन्दा किनकि मलाई घर छिटो जानु छ। यो कुरा त घर छिटो जानु छ भन्ने कुरा त लिसनरलाई थाहा छैन नि हो। त्यसैले यो बिकज पछाडिको सेन्टेन्स लिसनरलाई थाहा छैन भने यहाँ बिकज सही हुन जान्छ है। यसरी चाहिँ बिकज र एजको प्रयोग चाहिँ कहाँ प्रयोग हुन्छ भन्ने बारे चाहिँ बुझ्न जरुरी छ है त।